त्यसैले एमसीसी को बारेमा एक दिन या एकपटक कार्यक्रम गरेर पुग्दैन।
विशेष गरी नारीहरूले नै अब प्रदर्शन नगरिकन यहाँ केही होला जस्तो मलाई लागेको छैन।
विदेशमा रहेका जो रोजगारका लागि जानुभएको छ, जसले श्रम गरिरहनु भएको छ, जसले चाहिँ के भनेदेखि त्यो रगत र पसिना बगाएर यहाँका उप्या उडुस र किर्नाहरूलाई पाल्नुभएको छ।
नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। नेपालको इतिहासमा सङ्कटको अवस्था कहिल्यै पनि थिएन।
तर नेपाली माटो बचाउने कुरामा राष्ट्रियताको सवालमा अहिले गणतन्त्रवादीहरूसँग मिलेको छु, अहिले राजावादीहरूसँग मिलेको छु।
त्यसकारण राष्ट्रियताको सवालमा, माटोको सवालमा, भौगोलिक अखण्डताको सवालमा हामी हरेक देशभक्ति युवाले एक ठाउँमा आउनुपर्छ। राम्रा एट्र्याक्टिभ स्लोगनहरू हुनेछ, त्यहाँ नेसनल एन्थमहरू बज्नेछ, राष्ट्रिय गीतहरू बज्नेछ।
नागरिकता विभेद, कहिले गुठी विभेद, अहिले एमसीसी 70 करोड काण्ड, निर्मला पन्तको हत्यारा पक्रिन सकेको छैन।
दर्शकवृन्द, युट्युब च्यानलको संयुक्त प्रस्तुतिमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज पनि एमसीसी लगायत देशका धेरै अनियमितताको बारेमा विरोध भयो, भ्रष्टाचारको विरोध भयो, कुशासनको विरुद्ध भयो, समृद्धि नेपालका लागि कुरा आए। सँगसँगै आजको कार्यक्रमको समीक्षा पछाडि उहाँहरूको संयुक्त टोलीले बुधबार कार्यक्रम राखेको छ। यसै विषयमा कुरा गरौँ। सर, सामान्य आजको समीक्षा र आउँदो बुधबारको मिति कहिले?
एमसीसी को विरुद्धमा सडकमा ओर्लिनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। नागरिकहरूको ऐक्यबद्धताले मात्रै यो एमसीसी रोकिन सक्दछ। त्यसैले एमसीसी को बारेमा एक दिन या एकपटक कार्यक्रम गरेर पुग्दैन। त्यसैले हामी यो सबै स्वतन्त्र समूहले फेरि यही असार 17 गते बुधबार 1 बजे माइतीघर मण्डलामा कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम शान्तिपूर्ण हुनेछ। कार्यक्रमको मोडालिटीको बारेमा हामी सबैले आफ्ना फेसबुक मार्फत फेरि मिडिया मार्फत बोल्ने नै छौँ। आज हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण नेपाली नागरिकहरूलाई एमसीसी को विरुद्धमा साथ दिनुहोस् र हामी शान्तिपूर्ण रूपमा माइतीघर मण्डलामा असार 17 गते दिनको 1 बजे भेला भएर सरकारलाई दबाब दिउँ, नो एमसीसी भनौँ र एमसीसी खारेज गर्न लगाउँ।
मुना म्याम, म यहाँसँग आएँ। जसरी नारी शक्ति पछिल्लो चरणमा मातृशक्ति, नारी शक्तिको जस्तो क्यामेरामा पनि देख्नुहुन्छ, एउटा उल्लेखनीय भूमिका देखिन्छ, यसलाई कसरी लिनुहुन्छ? अझ सशक्त हुनुपर्छ कि नारी शक्ति अझै अगाडि बढ्नुपर्छ, के देख्नुहुन्छ?
नमस्कार, धन्यवाद प्रश्नको लागि। मैले के भन्नुपर्दाखेरि मैले के भन्छु भनेदेखि नारी शक्ति त अझै सशक्त रूपमा हुन जरुरी छ नि। भर्खर त हामी दुई चार पाइला हिँडेका छौँ, अझै यसै गरेर 100 पाइला हिँड्न हामीले एकदमै जरुरी छ। विशेष गरी नारीहरूले नै अब प्रदर्शन नगरिकन यहाँ केही होला जस्तो मलाई लागेको छैन। त्यसकारण नारीहरू एकदम सशक्त हुनुपर्छ र यही हाम्रो एमसीसीकै विरोध प्रदर्शन यही असार 17 गते बुधबार 1 बजे हुँदैछ। फेरि पनि हाम्रो स्वतन्त्र एकदम हामी सबैजना स्वतन्त्र हिसाबले एउटा नेपालको झन्डा लिएर आउँदैछौँ। हामी कुनै पार्टीको झन्डा बोक्ने छैनौँ। जबसम्म हाम्रो एमसीसी खारिज हुँदैन, जबसम्म हामी शान्तिले सास फेर्न पाउँदैनौँ, तबसम्म हामी एकजुट भएर रोडमा आन्दोलन गरि नै रहनेछौँ।
भुवन सर, जसरी एमसीसी, लिपुलेख, कालापानी लगायत धेरै कुरामा विरोध गर्दा हामीसँग प्याट्टापुट्टा कुराहरू आउँछन्। हामी विदेशमा बसेर अलपत्र छौँ, खाना छैन, बस्न छैन। तपाईँ अभियन्ताले सबै कुरा देख्नुभयो, हामीलाई दङ्गै थोरै देख्नुभयो। वास्तवमा थोरै देख्यो यहाँहरूले?
हामीले विचारको मूल्याङ्कन गर्ने हो र नागरिकहरूले आज सच्चा विचार र एउटा दर्शनको बारेमा बुझिरहेका छन् र त्यो दर्शन भनेको अहिंसात्मक र विकासवादी दर्शन हामीले विकास गरेर विदेशमा रहेका जो रोजगारका लागि जानुभएको छ, जसले श्रम गरिरहनु भएको छ, जसले चाहिँ के भनेदेखि त्यो रगत र पसिना बगाएर यहाँका उप्या उडुस र किर्नाहरूलाई पाल्नुभएको छ, ती उप्या उडुस र किर्नाहरूका जुन काम गर्नुभएको छैन, काम नगरेर नागरिकलाई दुःख दिनुभएको छ, ती दुःख दिनेहरूलाई परास्त गरेर, तिनीहरूको विचार परास्त गरेर हामीले हिंसा भनेका छैनौँ, शान्तिपूर्ण रूपमा चाहिँ के एउटा वैचारिक दर्शन मार्फत परास्त गरेर यहीँ रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना गर्नलाई हामीले विकासको लागि।
होइन, त्यो पछिको कुरो मैले सोधेको, अहिलेलाई किन विदेशमा बस्ने नेपालीलाई ल्याउने कोसिसका लागि अभियन्ताले सरकारलाई दबाब दिएको छैन?
सुन्नुहोस्, यो परतन्त्र नभएको मुलुक हो र परतन्त्र नभएको मुलुकमा यो सरकार भनेको उप्या उडुस र किर्ना हुन् र यिनीहरूले कहिले नागरिकको पक्षमा आवाज उठाउँदैनन्। हिजो पनि उठाएनन्, आज पनि उठाएनन् र भोलि पनि उठाएनन्। हो, त्यसैका लागि विदेशबाट नागरिक ल्याउने, यहीँ रोजगार सिर्जना गर्नको लागि नेपालका लागि नेपाली लगायत समग्र देशभक्तहरू एकजुट भएर राष्ट्रिय स्वाधीनताका सवालमा आवाज उठाउनको लागि हामी अगाडि बढेका छौँ। विचार भनेको एउटा चाहिँ के भनेदेखि दर्शन हो र त्यो दर्शनको पछि चाहिँ के भनेदेखि संसार हुन्छ। र हामीले यो नेपालका लागि नेपाली लगायत सबै वर्ग, समुदाय, जात जाति, भाषाभाषी र तपाईँको चाहिँ के भनेदेखि समग्र नेपालीहरूलाई एकताको सूत्रमा बाँधेर यहीँ रोजगार सिर्जना गरेर उहाँहरूलाई चाहिँ ल्याउने वातावरण चाहिँ के सरकारलाई दिनलाई हामीले चाहिँ के जुझारु रूपमा कार्यक्रम अगाडि बढाएका छौँ र सो कार्यक्रम देशव्यापी रूपमा नागरिकलाई हामीले सचेतना जगाउँदछौँ र सो सचेतनामा समग्र नागरिकहरू एक भएर नेपालका लागि नेपाली र यो जोडिएको सबै देशभक्तहरू, सडकमा आएका देशभक्तहरू एक ठाउँमा रहेर नागरिक आन्दोलन सुरु गरौँ र नागरिक आन्दोलनले अहिलेमा सत्तामा बस्नुभएका जो सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्दछौँ, यहीँबाट घोषणा गर्दछौँ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ नागरिकको पक्षमा उभिनुहोस्, हामीले नागरिकका आवाज उठाएका हौँ र तपाईँको काम हामीले गरेका छौँ र तपाईँहरूको विरुद्धमा गरेको होइन। हामीले नागरिकको पक्षमा आवाज उठाउँदाखेरि नागरिक दमन गरेर नागरिकका भोइसहरू, नागरिकका अधिकारहरूलाई सम्मान नगर्ने जुन वातावरण सिर्जना गर्नुभएको छ, तपाईँ नागरिक विरोधी हो कि होइन? यो प्रश्न नागरिकमा चाहिँ के भनेदेखि हामीले राखेका छौँ र नागरिकहरूले मूल्याङ्कन गर्ने हुनेछ र नागरिकहरूलाई चाहिँ के भनेदेखि हामी संयुक्त रूपमा जोरदार रूपमा एकताको सूत्रमा बाँधेर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ। धन्यवाद, नमस्कार।
हजुर, म बालकृष्ण दाईसँग प्रश्न लिएर आएँ। जस्तो अब 4 दिन पछाडि, 3 दिन पछाडि चौथो दिन अर्थात् 17 गते बुधबार 1 बजे यहाँहरूको कार्यक्रम छ, आज पनि भयो। यो कार्यक्रम कस्तो किसिमको हुनेछ, कसरी दबाब अझ सशक्त रूपमा सरकारलाई दबाब दिनुहुन्छ?
कस्तो छ भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ।
हजुर
योभन्दा नेपालको इतिहासमा सङ्कटको अवस्था कहिल्यै पनि थिएन।
हजुर
एउटा मात्रै सङ्कट होइन, सङ्कटले घेरिएको छ।
हजुर
हाम्रा सिमाना मिचिएका छन्, विदेशीलाई तपाईँको नागरिकता यति बढी बाँडिएको छ लोकतन्त्र र प्रजातन्त्रको नाममा, देश फिजी र सिक्किम हुने अवस्थामा छ। निर्बाध रूपमा सरकारमा जाने मान्छेको भ्रष्टाचार गर्ने हाम्रो अधिकार हो, हामी निर्बाध भ्रष्टाचार गर्छौँ। तिमी जनता हेरेका हेरै गर, मलाई जनताले चाहिँ सरकारमा पुर्याएर भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त छ भन्ने सरकारले बुझिरहेको छ। त्यसैले हामीहरूले के भन्यौँ भने देशलाई एउटा सिमानाबाट खुम्च्याउने, एउटा विदेशी नागरिकता भरेर नेपालीलाई अल्पमतमा पार्ने, अर्को व्याप्त भ्रष्टाचार गरेर नेपाली जनतालाई यो देशको प्रशासन र यो देश स्वतन्त्र रहन सक्दैन भनेर नैराश्यता सिर्जना गराउने, त्यस्तो चाहिँ।
हजुर
र अहिले जस्तो यो कोरोनाको कारणले यति बढी भ्रष्टाचार भइराखेको छ, विदेशमा बस्ने नेपाली दाजुभाइ जसको रगत र पसिनाको विदेशी मुद्राबाट यो देशका राष्ट्रपति हेलिकप्टर चढ्ने, यो देशका प्रधानमन्त्री महँगा महँगा गाडी चढ्ने, यो देशका चाहिँ तपाईँको शासकहरू निर्बाध रूपमा लुट्ने, त्यो विदेशमा बसेका जुन वैदेशिक रोजगारमा गएका मान्छेको एउटा कल्याणकारी कोष भन्ने छ। त्यो कल्याणकारी कोषमा हरेक विदेशमा जाने मान्छेले पहिले त्यहाँ पैसा बुझाउनुपर्छ।
हजुर हजुर
त्यो पैसा चाहिँ अहिले हाम्रा प्रधानमन्त्री, मन्त्री र राजनीतिज्ञ विदेशी सैर गर्ने, अहिले अप्ठ्यारो परेका बेलामा 20,000 लाग्ने प्लेन भाडालाई 60,000 लिएर, 3 गुणाभन्दा बढी लिएर एयरलाइन्ससँग पनि मिलेर उहाँहरूले के हो भने भ्रष्टाचार गर्नुभएको छ।
3 गुणाभन्दा बढी।
अहिलेको कम्युनिस्ट सरकार कात्रो किन्दा पनि भ्रष्टाचार नगरिकन कात्रो किन्दैन। अहिले जुन चाहिँ नेपाली जनतालाई एकातर्फ रोजगार गुमेको छ, अर्कोतर्फ नेपाल आउन पाएको छैन, अर्कोतर्फ कोरोनाको सङ्कट छ, त्यस्तो अवस्थामा उनीहरूबाटै उठाएको पैसाबाट त्यो एउटा वैदेशिक रोजगार कोष भन्ने पैसा छ, त्यो पैसाबाट ती मान्छेलाई निःशुल्क
सर, अलिकति अहिलेको कार्यक्रम कुरा गरौँ। बुधबारको कार्यक्रम कस्तो?
हो, यो जम्मै कुरा उठाउँछौँ हामीहरूले।
हजुर, बुधबारको कार्यक्रममा कस्ता किसिमका सब्जेक्टहरू आउनेछ?
होइन, अहिले के भन्छौँ, पहिलो भ्रष्टाचार गर्छौँ, भ्रष्टाचारको चाहिँ हामी विरोध गर्छौँ।
सम्पूर्ण अभियन्ताहरू अटाउनु हुनेछ कि कसरी जाने हो?
होइन, जम्मै देश जसलाई देशको माया छ ती जम्मै मान्छे हाम्रो स्वतन्त्र नागरिक लगायत सम्पूर्ण मान्छेहरू यसमा आउनुपर्छ, जसले भ्रष्टाचारको विरोध गर्छ, जसले सिमानाको रक्षाको लागि गर्छ।
हजुर हजुर
अहिलेसम्म हामी नेपाली जनता सडकमा चाहिँ उत्रेको कारणले हाम्रा प्रधानमन्त्री यो हाम्रो होइन भूमि भन्दा भन्दै पनि बाध्य भएर उहाँहरूले कागजकै सही नक्सा निकाल्न उभर्नुभयो। अब जनता उठे भने हामीहरू भ्रष्टाचार पनि यो देशमा नियन्त्रण गर्छौँ। र हाम्रो माग के छ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। यो हाम्रो कुरो होइन, नेकपाको घोषणापत्रमा लेखिएको कुरो छ। जनताले हामीहरूलाई भोट दिए भने हामी सरकारमा गएपछि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ,
अहिलेसम्म जति छ राजनीतिको छानबिन हुनुपर्छ भन्ने मान्यता।
छानबिन हुनुपर्छ भन्ने।
म्याम, म यहाँसँग आएँ, मिति ठ्याक्कै भन्दिनँ न, यो बुधबार बुधबार कसरी?
2077 साल असारको 17 गते दिनको 1 बजे हामी एमसीसी विरुद्ध तथा भ्रष्टाचार विरुद्ध को मुद्दा उठाएर हामी त्यहाँ 1 बजे कार्यक्रम हुँदैछ र सम्पूर्ण देशवासी नेपाली राष्ट्रिय झन्डा बोकेर माइतीघर मण्डलामा उपस्थित भइदिनु हुन म अनुरोध व्यक्त गर्दछु।
हजुर, 1 बजे कार्यक्रम हुँदैछ। अनुरोध। म्याम, यहाँको के छ यसमा भनाइ, कसरी कार्यक्रम गरिन्छ, महिला शक्तिको सशक्त कार्यक्रम कसरी देखिँदैछ? यहाँ त एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होला, कसरी लिँदै हुन्छ यो सब कुराहरूलाई?
यो हाम्रो 17 गते यो हाम्रो 17 गते 1 बजीको कार्यक्रम चाहिँ विचारभन्दा माथि उठेर, आफ्नो पार्टीभन्दा माथि उठेर हामी चाहिँ हाम्रो नेपाली माटो बच्यो भने, हाम्रो राष्ट्रियता बच्यो भने, हाम्रो नेपाली आमा सुरक्षित रहिन् भने हाम्रा पार्टीहरू सुरक्षित रहन्छन्, हाम्रा विचारहरू सुरक्षित रहन्छन्, हामी सधैँ राजनीति गर्न पाउँछौँ।
मैले हेमजीलाई बोलाएँ यतातिर, यहाँ बस्दिनु
तथापि त्यो अर्थले चाहिँ हाम्रो नेपाली माटो बचाउनुपर्छ, हाम्रो राष्ट्रियता बचाउनुपर्छ भन्नेका खातिर हामी सशक्त रूपमा एमसीसी विरोधी आन्दोलन, यो राष्ट्रघाती एमसीसी विरोधी चाहिँ सम्झौता, एमसीसी सम्झौता चाहिँ खारेजी हुनुपर्छ भनेर लागेका छौँ।
अनि एउटा हजुर,
तथापि यसमा चाहिँ फेरि अर्को अर्थ नलागोस्। यहाँ हामीमा चाहिँ कोही गणतन्त्रवादी छौँ, कोही राजावादी छौँ। म त गणतन्त्रलाई पनि मान्दिनँ, राजतन्त्रलाई पनि मान्दिनँ, हिजोको राजसंस्था पनि बिउतोस् भन्दिनँ र अहिलेको गणतन्त्र पनि कथित बिहारी गणतन्त्र हो, यसलाई पनि मान्दिनँ। मेरो मूल्य मान्यता छुट्टै छ। म एउटा
यसमा सबै छुट्टा छुट्टै मान्यताका मान्छे एक भएर एमसीसीदेखि लिएर अन्य विविध विषयमा विरोध गर्नुहुन्छ जुन सरकारका होइन।
हो एकदम एकदम म चाहिँ एउटा चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादी पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष भएको नाताले मैले अलिकति चाहिँ म एउटा पार्टीको जिम्मेवार कार्यकारी भूमिका खेलेको हुनाले मैले आफ्नो नर्म्स पनि आफ्नो लाइन पनि यहाँ भन्नै पर्ने हुन्छ। म गणतन्त्र पनि मान्दिनँ, म राजतन्त्र पनि मान्दिनँ, तर नेपाली माटो बचाउने कुरामा राष्ट्रियताको सवालमा अहिले गणतन्त्रवादीहरूसँग मिलेको छु, अहिले राजावादीहरूसँग मिलेको छु, तर मेरो
यहाँ राष्ट्रियताको पक्षमा कोहीसँग सम्झौता गर्नुहुन्न। हेमराजजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ, तपाईँ पछिल्लो चरणमा चर्चित युवा नेता, सबैले मन पराएका, सबैले लोकप्रिय नेता नभनौँ होइन, यहाँलाई यो बुधबारको कार्यक्रम कसरी गरिन्छ र यहाँलाई के भनौँ, कसरी रुचाउँ हामीले?
नेता चाहिँ नभन्नु प्लिज, मलाई नेता भन्ने शब्दै मन पर्दैन। होइन, मैले हरेकचोटि भन्दै आएको छु होइन, हामीले आफूलाई केन्द्रमा कहिल्यै पनि राख्नु हुँदैन, आफूलाई केन्द्रमा कहिल्यै पनि हामीले राख्नु हुँदैन र आफ्ना स्वार्थहरूलाई चाहिँ हामीले तिलाञ्जली दिनुपर्दछ।
हजुरलाई यता
अथवा मभन्दा माथि मेरो देश छ, मेरो देश रह्यो भने, मेरो देशको भौगोलिक अखण्डता यदि बाँच्यो भने, मेरो देशको माटो बचिरह्यो भने त्यसपछि म बन्ने, मैले कोसँग लड्ने, म सुपरस्टार बन्ने कि म नबन्ने कि म भुइँ मान्छे बन्ने कि म भट्टीमा छिरेर बस्ने कि म महलमा बस्ने कि, त्योभन्दा पछिको कुरा हो कि। त्यसकारण राष्ट्रियताको सवालमा, माटोको सवालमा, भौगोलिक अखण्डताको सवालमा र एमसीसी जस्तो राष्ट्रघाती हुने हरेक सम्झौताहरूको विरुद्धमा चाहिँ हामी हरेक स्वाभिमानी युवाले, हामी हरेक स्वावलम्बी युवाले, हामी हरेक देशभक्ति युवाले एक ठाउँमा आउनुपर्छ। हामीले आफूलाई केन्द्रमा कहिल्यै पनि राख्नु हुँदैन। हेर्नुहोस्,
तपाईँको यो बुधबारको कार्यक्रममा विशेष चाहिँ के हुन्छ? जस्तो कार्यक्रम धेरै भए, आज पब्लिकले के चाहन्छ भने तपाईँले गरेको विरोधलाई समर्थन गरेको छ, भ्रष्टाचार विरुद्ध, एमसीसी विरुद्ध, लिपुलेखका लागि, तर यसमा फरक के हुन्छ? किन तपाईँहरू यत्रो ठुलो माहौल, आज दर्शकबिन कान्तिपुरको अफिस अगाडि छौँ हामी बिल्डिङको, यहाँनिर लगभग हामी सयौँको सङ्ख्यामा सबै अभियन्ताहरू हुन्छ।
क्यामेरा घुमाएर देखाइदिन सक्नुहुन्छ उहाँले।
यसमा फरक के हुन्छ? किन यति धेरै जोडजोसका साथ आउनु?
होइन, यो डिफेन्स हुन्छ, यो हिजो अस्तिको जस्तो हुँदैन। यसमा मान्छेहरूका भावनाहरू राष्ट्रिय भावनाले ओतप्रेरित भएका भेटिनेछन्, राष्ट्रिय स्वार्थ यहाँ केन्द्रमा हुनेछ है। अनि तपाईँ हाम्रो चाहिँ प्रोटेस्ट हुनेछ, हाम्रा एकदम अलिकता राम्रा एट्र्याक्टिभ स्लोगनहरू हुनेछ, त्यहाँ नेसनल एन्थमहरू बज्नेछ, राष्ट्रिय गीतहरू बज्नेछ होइन, अन्तिममा श्रद्धाञ्जली गरिनेछ।
अलिकति आरोप छ सर तपाईँहरूलाई आरोप छ हजुर, सबै अभियन्तालाई सबै कुरा गर्नुभयो तपाईँले, एमसीसीका लागि गर्नुभयो, लिपुलेखका लागि, कालापानीका लागि र नेपालको कुनै पनि नराम्रा कुराको विरोध गर्नुभयो, तर विदेशमा बसेका नेपालीलाई अभियन्ताले जत्रो आवाज दिनुपर्थ्यो त्यो पक्कै पनि देखिएन।
के आरोप मलाई भन्नुहोस् न, के आरोप छ? निरन्तर तपाईँकै माइकबाट मैले कतिचोटि भनिसकेँ, तपाईँले कतिचोटि खिचिसक्नुभयो।
एकजना व्यक्तिलाई होइन सर, मैले अभियन्ताहरूलाई
मैले भन्न खोजेको हामीले बोल्नुपर्छ। विदेशमा अल्पत्र पर्नुभएका अथवा विदेशबाट नेपाल आउन खोज्ने हरेक नेपाली नागरिकहरूका लागि जतिको तपाईँ र मलाई नेपालको संविधानले छुन्छ, तपाईँ र मेरो अधिकार यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र संविधानले दिएको छ। माइतीघर मण्डलामा हामी छाती चौडा पारेर उभिन्छौँ जसरी तपाईँको माइक र क्यामेरा अगाडि हामी निर्दिक्क बोल्न सक्छौँ भने त्यत्तिकै अधिकार उहाँहरूलाई पनि छ। उहाँहरूलाई ससम्मान नेपाल ल्याइनुपर्छ। मैले त अझ भनेको छु, त्यो 2 जना 4 जना 5 जना होइन कि नेपालले सक्छ भने आफूले सक्ने, सक्दैन भने सार्वजनिक आह्वान गर्ने, अन्तर्राष्ट्रिय देशहरूलाई आह्वान गरेर मेरो देशका थुप्रै नागरिकहरू जबलेस हुनुभएको छ, अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा संसारमा छरिएर रहनुभएको छ र उहाँलाई नेपाल ल्याउनुपर्छ भनेर सरकारले आह्वान गर्यो भने पक्कै पनि हाम्रो त्यो दाजुभाइहरू नेपाल आउन पाउनुहुनेछ। त्यसकारण उहाँहरूको पक्षमा हामीले निरन्तर आवाज उठाइ नै रहेका छौँ।
कन्टिन्यू यो आउने बुधबारमा तपाईँहरूको त्यो शब्द भेटिन्छ।
एकदम एकदम त्यहाँ पनि तपाईँ एकदम एकदम भेटिन्छ। तपाईँ हरेक त्यो बुधबार मात्रै किन, हाम्रा हरेक लाइभहरूमा हामीले बोल्ने हरेक स्ट्याटसहरूमा हामीले बोल्ने हरेक ठाउँमा चाहिँ तपाईँ उहाँ हिजो जति बेला काम गर्न सक्नुहुन्थ्यो, जति बेला उहाँको श्रम सेल भइरहेको थियो, त्यति बेला नेपालको सिंहदरबार र बालुवाटारलाई जीवित राख्ने काम चाहिँ विदेशमा बसेको त्यो नेपाली दाजुभाइहरूले गर्नुभएको हुनुको नाताले अहिले उहाँहरू जबलेस भए पनि, जबलेस हुनुको नाताले पनि उहाँहरूलाई चाहिँ घृणा गर्ने अथवा ए विदेशमा अल्पत्र परे पनि पर्नु होला भन्ने तरिकाले कुरा चाहिँ गर्नु हुँदैन। सरकारले चाहिँ जतिको मेरो छोराछोरी हुन्, जतिको मेरो श्रीमती हो, त्यत्तिकै चाहिँ विदेशमा अल्पत्र युवाहरूको पनि घर छ, जीवनसाथी हुनुहुन्छ, उहाँहरू सबै त्यो ठाउँमा हुनुहुन्छ भन्ने उद्देश्यले सबैलाई ससम्मान नेपाल ल्याउनका लागि पहल गरिनुपर्छ।
जेरी सरसँग म यही प्रश्न लिएर आउँछु। तपाईँले हेर्नुभयो हिजो सम्मान्य प्रधानमन्त्रीको अस्तिको लाइभ, उहाँको
अब मैले हेरिरहेको छु र यो त्यो पनि मैले हेरेको छु र
यो लास्टको हेर्नुभयो कि भएन? त्यसमा तपाईँलाई भनेको छ एउटा देशमा 3 लाख छन्, कुनै देशमा 2 लाख छन्, कुनै देशमा 1 लाख छन्। उहाँले ल्याएको विवरण 180 40 20 14। अनि संसदमा सबैको ताली पड्किन्छ। लाज लाग्दैन कहिलेकाहीँ तपाईँहरूलाई यस्तो दृश्य देखेर?
हामीलाई लाज मात्रै होइन, हामीलाई सर्वप्रथम हामीले जति पनि विदेशमा अहिले अलपत्र पर्नु भएको छ उहाँहरूको उद्धार अहिले नेपाल सरकारले हाम्रो प्लेनहरू पठाएर अथवा त्यो देशको सरकारसँग सहकार्य गरेर पहिला हामीले आफ्नो जनता बचाउन सक्नुपर्छ।
3 लाख मान्छे ल्याउनु पर्ने ठाउँमा 100 जना ल्याएको छ। हजुर,
सरकारसँग सत्ता छ, शक्ति छ, हरेक कुरा छ, तर उहाँहरूको दायित्व, उहाँहरूको कर्तव्य, उहाँहरूले गर्नुपर्ने कुराहरू यहाँ भइरहेको छैन। आज आएर यो कोरोनाबाट दसौँ हजार सङ्क्रमित भइसके, मान्छेहरू घरबाट निस्किनु नहुने बेलामा लकडाउन खोकुलो बनाउनु भएको छ, गरेर पनि खानै पर्यो, कुनै पनि राहत वितरणहरू भइरहेको छैन सरकारको तर्फबाट। यो बेलामा चाहिँ नेपाली जनताहरू सडकमा आउन सक्दैनन्, नेपाली जनताहरू घरैभित्र बस्छन्, नेपाली जनता सङ्क्रमितको डरले अब हामी यो एमसिसीलाई पास गरेर चाहिँ कसरी पहिला 51 अर्ब चाहिँ पहिला हात बनाऊँ भन्ने तर्कबाट जानुभएको छ। अब यो पैसा कसरी उम्लाम, कसरी चाहिँ कसले, जापानले कतिखेर हामीलाई के दिन्छ, अमेरिकाले के दिन्छ, कतिखेर हामीलाई कसले दिन्छ भनेर हामी बस्ने कि अब आफू निर्भर हुने।
कसरी त्यो पैसा उम्ल्याउँ भन्ने।
देशमा रोजगार छैन कुनै पनि। हामी अहिले 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु परेको छ। हामी आफ्नो देशलाई बचाउनको लागि कहिले नागरिकता विभेद, कहिले गुठी विभेद, अहिले एमसिसी 70 करोड काण्ड, निर्मला पन्तको हत्यारा पक्रिन सकेको छैन। कहाँ छ कानुन? 33 किलो सुन काण्ड कता गयो? एउटा गायकार, एउटा आस्था राउतजीको भिडियो निकाल्न सक्ने 33 किलो सुनभित्र छिर्दाखेरि त्यो भिडियो निकाल्न सक्दैन। खबरदार, कसैले पनि एमसिसी पास गर्छ सदनबाट भने त्यतिखेर यो देश गत्ताबिगो जस्तो हुनेछ हालत। खबरदार, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा लागू हुनु हुँदैन। पैसा चाहिन्छ भने विकासको प्रोजेक्टहरू लिएर आउनुहोस्, हामी दिन्छौँ पैसा। कति चाहिएको छ? 300 अर्बको रङ्गशाला हामीले बनाइरहेको छैनौँ, राजकोट अस्पताल हामीले बनाइरहेको छैनौँ। हरेक क्षेत्रमा नेपाल हामीले नेताधरीलाई सत्ता भत्ता दिएर राखिरहेछौँ। के चाहिएको छ? हामीसँग सहकार्य गर्नुहोस्, हामी पैसा सङ्कलन गरेर अभियान चलाएर हामी तपाईँलाई दिन चाहन्छौँ। एमसिसी कुनै पनि हालतमा पारित गर्नु दिनु हुँदैन, संशोधन हुँदैन, खारेज हुनु पर्यो। जसले पास गर्छ त्यतिखेर हेरौँला।
हजुर, सरको भनाइ यसमा के छ? उहाँको भनाइ सँगसँगै मिल्दोजुल्दो छ कि?
अब तपाईँको उहाँले एकदम राम्रो कुरा गर्नु भएको छ। तपाईँको अब एमसिसी तपाईँको
तर प्रधानमन्त्री केपी ओलीले तपाईँ हामीले एमसिसी पढाएको छैनौँ भनिदिनु भयो त।
अब तपाईँको यो 6.8 को बुदामा तपाईँको अब नेपालमा जसलाई जे गर्दा पनि हुने, जसलाई गोली हानेर मार्दा पनि हुने, जसलाई जे गर्दा पनि हुने, उनीहरूलाई तपाईँको अनुसन्धानै गर्नु नपाइने भन्ने छ। तपाईँको एमसिसी तपाईँको पास हुँदैन नेपालमा। तपाईँको अब तपाईँको यो विदेशबाट मलाई दिनको तपाईँको डेली तपाईँको 10, 20, 25, 30 सधैँ फोन आउँछ, हामी यस्तो छ कसरी आउने। अब तपाईँको यो म मलेसियामा छु, एयरपोर्टमा छु, हामीले खाना पाएको छैन, क्वारेन्टाइनमा छौँ, हामीले तातो पानी पनि खानु पाएको छैन भनेर धेरै साथीहरूको फोन आएको छ। अब सरकारले कसरी हुन्छ अब सरकारले?
सरकारले यसलाई सुन्नुहोस्, सरकारले युवाको आवाज सुन्नुहोस्, चाहे त्यो देशमा होस् चाहे विदेशमा, यही होइन?
हजुर हजुर, यही हो हजुर।
दर्शकबिन, आजसम्म मैले गरेको कार्यक्रममा सबैभन्दा बढी अभियन्ताहरूको भिड भएको दिन हो यो। आज म कान्तिपुर सेन्टर बिजनेस पार्कको तल छु। तपाईँले दृश्यमा देख्नुहुन्छ, हाम्रो क्यामेराले पनि उहाँलाई कैद गर्ने अवस्था छैन। यति धेरै अभियन्ताहरू एकै ठाउँमा बस्नु भइरहेछ। उहाँहरू भन्दै हुनुहुन्छ, अब एमसिसीलाई हामी कलात्मक तरिकाले विरोध गर्छौँ। अब एमसिसीदेखि लिएर विदेशमा बस्ने नेपाली, अब भ्रष्टाचार, नेपालमा रोजगार, नेपालका कर्मचारीलाई रोजगार, प्राइभेट सेक्टरमा विशेषतः काम गर्ने, स्कुल पढाउने, कलेज पढाउने टिचरदेखि लिएर प्राइभेट सेक्टरमा काम गर्ने मानिसको, कर्मचारीको बेहाल छ, नेपालमा काम गर्ने मजदुरको बेहाल छ। अब हामी सबै विषयमा कुराकानी गर्छौँ भनेर डाक्टर सुरेन्द्र भण्डारी सहित बालकृष्ण दाई र धेरै अभियन्ताहरू देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो मुना सिस्टर हुनुहुन्छ, हेमराजी हुनुहुन्छ, सागरजी हुनुहुन्छ। यति ठुलो मात्रामा भिड योभन्दा अगाडि थिएन। यो कार्यक्रम बुधबार, आउने बुधबार दिउँसो 1 बजे अर्थात् 17 गते, असार 17 गते 1 बजे मण्डलामा बेग्लै र सबैभन्दा नौलो अहिलेसम्मकै सशक्त विरोध हुने कुरा उहाँहरूले हामीलाई भन्नुभयो। यो कुरा भन्दै म कार्यक्रमबाट बिदा माग्दछु। हवस् त, धन्यवाद।